सडकबत्ती प्रयोग गरे बापतको महसुलको विषयलाई लिएर मोरङका स्थानीय तह र विद्युत प्राधिकरणको विवाद चुलिएको छ। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो।
स्थानीय तहहरूले सडक बत्तीको प्रयोग गरे बापत विद्युत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन विच्छेद गर्न थालेसँगै स्थानीय सरकार र प्राधिकरण बीच विवाद चुलिएको हो। वर्षौंदेखिको विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझै आनाकानी गरेपछि प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वडामा 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। मोरङमा विराटनगर सहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यो 2080 मसान्तसम्मको बक्यौता रकम हो। प्राधिकरणलाई विद्युत महसुल नतिर्ने स्थानीय तहहरू विराटनगर महानगरपालिका, जहदा गाउँपालिका, ग्रामथाम गाउँपालिका, कटाहारी गाउँपालिका र बुढीगंगा गाउँपालिका हुन्। तर वर्षौंदेखि निशुल्क रूपमा सडकबत्ती प्रयोग गर्दै आएका यी स्थानीय तहले महसुलको बक्यौता करोड नाग्दा पनि तिर्न मानेका छैनन्। बजेट नरहेको भन्दै प्राय सबै स्थानीय तहले बक्यौता भुक्तानी गर्नबाट पन्छिँदै आएको विद्युत प्राधिकरणको विराटनगर वितरण केन्द्रले जनाएको छ। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख सरोज कुमारले सम्बन्धित गाउँपालिकाहरूलाई बाँकी बक्यौता रकम तिर्न आग्रह गरे पनि सम्बन्धित पालिकाका प्रमुखहरूले बजेट नरहेको भन्दै बक्यौता तिर्न नसकेको बताउँदै आएको जानकारी दिए।
यतिको बजेट छैन, अनि बजेट छैन भने त सडक बत्तीको त केही उपाय त हामीले रिक्वेस्ट गर्छौँ, केही उपाय त निकालिदिनु पर्यो मेयर साहब, नीतिगत होस् या तिर्ने कि नतिर्ने। अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको वृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
मोरङका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिकाले विद्युत प्राधिकरणलाई कुल 10 करोड 55 लाख रुपियाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। त्यसपछि गाउँपालिकाहरूमा जहदाले 2 करोड 86 लाख, ग्रामथामले 1 करोड 53 लाख, कटारीले 1 करोड 86 लाख र बुढीगंगाले 82 लाख 79 हजार भुक्तानी गर्न बाँकी रहेको छ। प्राधिकरणले स्थानीय तहहरूसँग मात्र 2 रुपियाँ प्रति युनिटका दरले बक्यौता भुक्तानीको माग गरेको छ। प्राधिकरणको परिपत्र पछि विराटनगर महानगरपालिकाले उल्टो बखेटा सिर्जना गरेको छ। उसले विद्युत प्राधिकरणसँग नियम विपरीत पोल भाडा माग गर्दै बक्यौता भुक्तानी गर्न आनाकानी गर्दै आएको छ। स्थानीय तहले पोल भाडा उठाउन नपाउने स्पष्ट कानूनी व्यवस्थाका बावजुद प्राधिकरणसँग पोल भाडा माग गरेपछि 2080 पौष 9 गतेको सर्वोच्चको निर्णयले पोल भाडाको विषयमा आन्तरिम आदेश दिइसकेको छ। तर महानगर विद्युत महसुल तिर्न तयार देखिएको छैन। विराटनगरका प्रमुख नागेश कोइरालाले कानूनी लडाई लडिरहेको र पैसा तिर्न परे आपत्ति नरहेको बताए।
स्टे अर्डर चाहिँ दिएको छ। स्टे अर्डर दियो भन्ने बित्तिकै त्यो चाहिँ के भन्दा पर्मानेन्ट स्टे अर्डर हुन्न त्यो, होइन, त्यो टेम्पोररी हो। हामीले पनि हाम्रो वकिल लगाएर हाम्रो तर्फबाट चाहिँ वकालत गर्न चाहिँ पठाएका छौँ। अब त्यहाँबाट जे निष्कर्ष निस्किन्छ, पैसा तिर्नु पऱ्यो भने पैसा तिर्न आपत्ति छैन हामीलाई। महसुलहरू बुझिरहेका छन् भने उनीहरू आम्दानी गरिरहेका छन्, आम्दानी गरेको ठाउँमा त हामीले पनि कर पाउनुपर्ने हुन्छ। त्यो कर चाहिँ हामी लिनभन्दा बाहिर हामीसँग विकल्प रहँदैन, होइन। हुन त हामीले कर माग्नु पर्ने, उहाँहरूले ल्याएर आफै तिर्नुपर्ने हो। तर के भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग विद्युत हामीलाई चाहिँ नियमित रूपमा दिइराखेको र हामीलाई नचलाएको र हामीले पनि नचलाउँ भन्ने उद्देश्य सहित छैन, ठिकै छ भनेर हामीले चुप लगाएर बस्यो। उहाँहरूले माग्नुहुन्छ भने हामीले तिर्नुपर्छ, हामी तिर्न तयार छौँ, तर उहाँहरूले पनि तिर्नुपर्ने कर चाहिँ तिर्नुपर्ने हुन्छ भन्ने हाम्रो चाहिँ माग हो, आग्रह हो।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 मा प्राधिकरणको कारोबारमा कुनै किसिमको स्थानीय कर नलाग्ने प्रावधान छ। नेपालको संविधान 2072 को धारा 115, 203 र 231 तथा मुलुकी देवानी संहिता 2074 को दफा 23 मा समेत सो सम्बन्धी व्यवस्था छ। यद्यपि आफ्नो बक्यौता तिर्नुको साटो नियम विपरीत विद्युत प्राधिकरणसँग सम्पत्ति कर र पोल भाडा माग गर्दै आएको महानगरको लहै लहैमा अन्य पालिकाहरू पनि लागेका छन्। ग्रामथाम गाउँपालिकाकी कार्यवाहक अध्यक्ष गुणवती देवी थारूले ग्रामथाम गाउँपालिकाले आगामी नगरसभाबाट निर्णय गरेर किस्ता किस्तामा बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता व्यक्त गरे।
हामीले अब छुट्याउनु पर्ने भनेदेखि छुट्याउने बुझाउनै पर्छ, त्यो नबुझाएर धरै छैन, बुझाउनै पर्छ।
र अर्को हामीले के सोचेको छ भनेदेखि अब हामीले विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो। र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो। यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने छ, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन।
2080 असोज 21 गते प्राधिकरणको विराटनगर वितरण केन्द्रले सडक बत्तीका लागि विद्युत शक्ति उपभोग गरे बापतको महसुल बुझाउन गोरखापत्र दैनिकमा पहिलो 45 दिने सूचना निष्कासन गरेको थियो। सार्वजनिक सूचना निकाल्दा समेत बक्यौता भुक्तानी नगरेपछि 2080 मङ्सिर 10 गते प्राधिकरणले 5वटै पालिकालाई पत्र काटेर पैसा तिर्न आग्रह गरेको थियो। तर विभिन्न बहाना देखाउँदै निशुल्क विद्युत उपभोग गरिरहेको पालिकाहरूले प्राधिकरणलाई महसुल भुक्तानी गर्न मानेका छैनन्।